सेतो ए मायाको मासु पाकेको छ, मासु। Hello and namaste everyone, welcome to my YouTube channel. So म चिनेन होला है, ज्योति। एकदमै धेरै जाडो छ। सो आजको भ्लगमा हजुर सबैलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म ब्याङ्कमा चोर्न जान लागेको भनेर भन्न मिलेन। मैले चाहिँ यता बाटोतिर आएर भ्लग बनाएको, किन भन्दाखेरि आज अलिक बिहानै उठ्नु परेको थियो। अनि सो आज चाहिँ हाम्रो अस्ति मैले एउटा के भन्छ अरे, एउटा भ्लग अपलोड गरेको थियो नि, त्यो स्कुलको रनिङ सुको हो। त्यसमा हाम्रो स्कुलको जित हासिल भएको कारणले सो आज पिकनिक कार्यक्रम छ। खासमा म खेलाडी होइन, तर पनि खानालाई हिँडेको म चाहिँ। सरहरूले बोलाउनु भयो अनि त्यही भएर हिँडेको हो, त्यस्तो नराम्रो चाहिँ होइन। सो यतातिर चाहिँ एकदमै धेरै जाडो छ। हेर्नु कति बज्यो, 7:15 भइसकेको रहेछ। खासमा कति 7:30 बजे भेला हुनुपर्ने। सो मेरो हात सबै चिसो भइसक्यो। सो म चाहिँ हिँडेको। अब हाम्रो पिकनिक चाहिँ कता भन्दाखेरि, ओए कता साउतिर हो? स्याउबारी, रसुवाको स्याउबारी स्टेसन। अनि लोकिलमा चाहिँ घुम्न जाने है। जाडो छ, हेर्न सक्नुहुन्छ, हुस्सु लागेर। Oh my God, oh my God. अगाडि बहिनीहरू छ अनि भाइहरू चाहिँ अगाडि गइसक्यो। सो भिडियो हेर्दै गर्नु होला अनि मेरो अगाडिको अपलोड गरेको भिडियो पनि हेर्नु होला। सो हामी चाहिँ पुगिसकेका छौँ स्कुलमा अनि गाडीमा बसेर पनि हिँडिसकेका छौँ। पछाडि हेर्न सक्नुहुन्छ हाम्रो साथीहरू। अब के हुन्छ कसो थाहा छैन, मलाई चाहिँ फेरि गाडी लास्टै लाग्छ हो। यता म्यामहरू हुनुहुन्छ, सर म्यामहरू। म त गाडीमा फेरि बोल्नै सक्दैन, हेर्नु होला फेरि है। ए उताको भ्यू हेरिदिउँ देखाइदिउँ भने त नहुने पो रहेछ त। चस्मा बोकाला नि त है, मलाई कस्तो चोर जस्तै देखिरहेको छ होला। यो खासमा बाबाको टोपी हो, मैले यसमा लगाइदिएको। मेरो साउन्डै सुनिरहेको छैन होला क्या बसभित्र, किन भन्दाखेरि अब पछाडि गीत बजाइरहेको नि त, खोइ चस्मा पनि हुँदैन नि त। कस्तो राम्रो देखिरहेको छ। यो डाँडा पछाडिबाट हामी आएको होला क्या। यहाँ गाडीमा भ्लग गर्नु अलिकति भएन क्या, अनि त्यही भएर अहिले म पुगेपछि मात्रै भ्लग गर्छु ल। सो फाइनली हामी स्याउबारी पुग्यौँ। यो गेट रहेछ, अब खोइ नाम छैन, बहिनी हो। आमै कस्तो राम्रो भ्यू देख्ने। मलाई चाहिँ गाडी पनि लास्टै लाग्यो क्या, अनि बल्ल तल्ल स्याउबारी भन्ने ठाउँ आइपुग्यौँ। मेरो त फर्स्ट टाइम नै हो। उता हेर्नु न कस्तो राम्रो हिमाल देखिरहेको छ। मोबाइलमा त नराम्रो देख्यो, अब रियालिटी राम्रो छ। यो पछाडि नै एउटा गाउँ रहेछ, अब के हो त्यो, एकदमै राम्रो गाउँ रहेछ। अब भोलि पर्सि त्यतैतिर आउने विचारमा छु।
कस्तो जाडो है।
सरहरू अघि नै आएको, मलाई बाइकमा पनि नल्याएको नै सरले नि कस्तो चित्त दुखेर छ मलाई सरहरू देखेर। म त के हुनु आमा, सरहरू त मासु पो खाइरह।
नमस्ते सर, नमस्ते अङ्कल, नमस्ते सर।
ओहो मासु पाकिरहेको छ सरहरूलाई त। राजन सर, सरहरूले मासु सासु बनाउन थालिसकेको रहेछन्। इरो सर, अकाउन्ट सर।
बाख्राको पोइ।
अब रमाइलो गर्ने हो, मासु खाने हो, त्यही हो। मासु पाक्दैछ कुखुराको। हामी भन्ने जाडो भएर आगो ताप्दै सरले गाली गरिरहेको।
हुँदैन हुँदैन
हुँदैन हो, तपाईँको आइफोन भए चाहिँ हुन्थ्यो। सरहरूले क्लासमा छुट्टै बाहिर फरक हुन्छ, एकदम फ्रेङ्कली खालको हुनुहुन्छ नि त। सो कुखुराको मासु नै रहेछ त है।
कुखुरा मासु हुँदैन त के भने हो?
होइन, हामीले त उ त्यो खसीको मासु मात्र होला भन्ने सोच्यो त।
खै प्रकाश सरले मलाई।
सो हामीहरू चाहिँ यतातिर घुमघाम गर्दै हो। यता एउटा के भन्छ अरे भ्यू टावर जस्तै रहेछ। भ्यू टावर त आइन्सिलम्बे रहेछ। अनि सो हामी चाहिँ घुम्दै यता पछाडिको भ्यू हेर्नु न कस्तो राम्रो देखिरहेको छ। वाउ, हामीले चाहिँ फोटोसोटो यताउता खिच्यौँ होइन। अब आइफोन भए पो अलि राम्रो आउँथ्यो है, तर पनि ठिकै छ। सो अब चाहिँ चिया सिया खाएको, ऊ कमिराखेको छ क्या, अनि भोक पनि लागिरहेको छ। अनि सरले त मासुहरू पकाइरहनु भएको छ, अनि अब मासु भात खाने हो। अनि त्यसपछि कता माथितिर नै घुम्न जानुपर्ने छ, अनि त्यतिर नै घुम्न जान्छौँ होला हामी। अनि त्यसपछि बेलुकातिर फर्किन्छ। त्यही हो आजको दिन भनेको मेरो भ्लगमै हुन्छ है त।
ङाम्बा ङाम्बा रहेछ भने।
ओइ कस्तो मिठो।
अनि पो त।
यता चाहिँ बारी रहेछ क्या, टक्क टनेलै बनाएको रहेछ क्या यता। अनि हामी यता फोटो खिच्दा आएको, अनि कस्तो के मिठो रहेछ भने यता। तर उतातिर मुला नै थियो, मुला नै लिएर खाइदिउँ क्या, तर चोर्नु हुँदैन यार। म त एउटा मात्रै लिएको हो, ल माफ हजुर। खाजा खाने टाइम भयो कि, खाना खाने टाइम भयो, भयो, भोक लाग्यो, भोक लाग्यो सर, भोक लाग्यो।
भोक लाग्यो, भोक लाग्यो, खाना
यहाँ अब सबै खाने तयारीमा टक्क लगाएर क्या। वाउ,
हामी कहाँ जाने?
मासु पाकेको छ, मासु। हाम्रो त फेरि मासु मासु कस्तो बच्चा जस्तो देखेको, कस्तो कालो देखेको या
पापड पापड
त्यहाँ होइन क्या, उताबाट लाइट आयो नि त, अनि तिमी यता फर्के भएर हो क्या। हिरो सर ऊ अब त हात मुख धोएर मासु भात। हजुर
अहिले यो खाँदाखेरि अहिले आउँछु तपाईँहरूको।
हस् भन्नु न सर। ल तपाईँलाई नि देखा
यसको चाहिँ धेरै लाइक आइरह, त्यही भएर हौ सर हाम्रो यो भ्लगर खतरा भ्लगर हो नि।
भ्लगर हो, तपाईँको भ्लगर। ल तपाईँलाई पनि welcome छ, welcome छ सर, मेरो English teacher sir. Okay sir. सरहरू सबैले थम्से हानिदिनु भयो क्या, पुरा लाइक सब्सक्राइब गरिदिनु रे क्या। सो हामी चाहिँ अब खानाहरू खाना खाने कि खाजा रे है?
खाना होला नि।
ए ओके, हामी अब खाना खानेछौँ। लास्टै भोक लागेको छ हौ, फोटो खिच्दा खिच्दै उताको भ्यूको फोटो खिच्दै खिच्दै यसको भ्यूको फोटो खिच्दा खिच्दै है। अब अझै माथितिर घुम्न जाने होला, त्यतातिर पनि भिडियो बनाउने छ है त। ओके गराउन गराउन
को भएको रे?
गराउन भने क्या, होटिङ देऊ न। ऊ गर न, म गराउँछु नि तपाईँ एकैचोटि ल। 1 2 3 गो। सरहरूको दोहोरी लाइभ भइरहेछ यता, हाम्रो पिकनिकमा दोहोरी लाइभ भइरहेछ। हामी चाहिँ यता दर्शक बनेर बसेको। हाम्रो सरहरू खतरा गाउनुहुँदो रहेछ, हेड सरले खतरा, एक्स हेड सरले खतरा गाउनुहुन्छ।
पहिलाको हेर्छ, ए हाम्रो हेर्छ।
एउटा जानु पर्यो,
सर फेरि नाच्नु न।
एउटा गीत बन्नु पर्यो राजु सर, छिटो छिटो ल, एउटा गीत जल्दी से जल्दी बन्नु पर्यो। खायो सुत्यो, त्यही हो हाम्रो काम। खै त सरहरू गाउनु भएन त हौ।
हो ऐको जस्तो, ऐको जस्तो।
This time we are going to Loke भन्ने ठाउँमा। खाजासाजा खाएर अनि सरहरूले नाचेको पनि हेरेर अनि हामी चाहिँ लोके भन्ने ठाउँमा हिँड्दै घुम्दै घुम्दै हिँडेको। अब थाहा छैन, मेरो त फर्स्ट टाइम हो। हामी ऊ त्यहाँ छ देखिरहनु भएको छ नि, हो त्यो गेटबाटै हिँडेर आएको। यहाँसम्म आइपुग्यो, खतरा लास्ट थकाइ लगाएर। उयो उ त्यहाँ रहेछ त, उ त्यहाँ एकछिन उ त तानिदेऊ न मलाई, यस्तो फुल क्या, उ त सक्छ
अबे हामी हाम्रो हाइट हेर, हाइट हेर्नु।
सक्दैन है। मैले चाहिँ यो एउटा यस्तो बनाउन लगाएको है, अहिले पछि म कम्प्लिट भएपछि रिजल्ट पनि देखाउने छु, अनि लोकलमा पुगेपछि पनि म भिडियो बनाउँछु। ओके, फाइनली बन्यो। यस्तै टाउकोमा लाउनु भनेको महारानी भयो नि त म त। फेरि सबैजना काका पुगिसक्यो, म चाहिँ बाटोमा यो बन्दै हिँड्दै बन्दै हिँड्दै। ए ऊ त डाँडामा जस्तो छ उता, के के हो? हो त्यो डाँडातिर पुग्न पाएँ त, तर ढिलो भइसक्यो, तर छिट्टो छिट्टो जानुपर्छ यार। हामी दुईजना लास्टमा हो। ओके ल, हामी त नवकुण्ड गाउँपालिका पो आइपुग्यो त। नवकुण्ड गाउँपालिका रसुवामा यहाँहरूलाई स्वागत गर्दछौँ। आमा, नवकुण्ड गाउँपालिका आइपुग्यो। ल ओइ कहाँको रोड रोडै जाउँ भन्नुभएको थियो कता?
अर्को देख्यो फेरि।
आमै उता झनै कस्तो राम्रो ठाउँ हेर न। वाउ, हामीले उही किमार्जुङ डाँडा उया तल होला त्यसो भए। सबैजना फर्किसकेको रहेछ, हामी त के बाटोमा अब यही हो रे किमार्जुङ डाँडा। ऊ बजाइरह त्यहाँ। अरे बजा बजाइ गर न तिमी।
पानी खान जाऊँ त्यहाँ।
हँ?
पानी मगाएर खाऊँ पानी।
अब त्यहाँ कस्तो त्यो भयो। ए सबैजना फर्किरहेछ। ओ हेर्नु ठुङ्गो दोबी। तपाईँहरू पुगेर नि फर्किसक्यो है।
यो त के बानी है?
यो बनाएको हो क्या सर मैले, यो बनाउँदै आउँदाखेरि पो ढिलो भएको। ओए म नि गरौँ न, म नि गरौँ न। वाउ। खाने खाने रहेछ, पसल रहेछ यहाँ। के खाने, के खाने भन्ने सारा तिमी? पानी। Thank you. सबैजना अब त फर्किने रहेछ, अब यत्तिकै हामीले फर्किन्छौँ। अब भयो है भयो, कान खायो। देखिरहेको तिमी। हँ? कस्तो हामी त यहीँबाट फर्किनु पर्ने भयो भने।
केही त छैन नि।
तिमीहरू उता गएको होइन नि? खासमा माथिल्लो ढुङ्गासम्म जाने भनेको 2 घन्टा लाग्छ अरे भन्छ, त्यही भएर अब यतैसम्म हो। अब फर्किने हो, खाना खाने हो, पछि पछि। 3:45 भएछ अनि 2 घन्टा जति हिँडेको रहेछ वहाँबाट यहाँसम्म, फेरि जानुपर्ने हुन्छ। अब त अल्छी लगाइरह, थकाइ लगाइरह मलाई त लास्ट के यो बनाउँदा हो क्या मलाई ढिलो भएको। अब त हामी तल खाना खाने बेलामा तल पुगेपछि मात्रै म भ्लग बनाउँछु ल। फर्किनु पर्ने भयो, के गर्नु। नौकुण्ड गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। गेट भर्खर त क्रस भएको थियो, अब यहीँबाट उतैबाट फर्किनु परेछ त नौकुण्ड धन्यवाद त हो नि। एउटा फोटोसोटो क्लिक गर्ने रे, सबैजना फोटो खिच्ने रे, अनि त्यसपछि जाने। त्यो खानासाना खाएर नि अब एकछिन आराम गरिरहेको। यता भाइ हाई गरिदिनु न, भाइ यस्तो गरिदिनु न। हाम्रो सरको छोरा रहेछ, केही नि रियाक्सन नै दिएन, नो रियाक्सन। सो खाना मासु भात रहेछ, खायो, बस्यो, हिँड्यो, घुम्यो। यता चाहिँ साथीहरू यता नाचिरह पुरा। खोइ त लाइट कस्तो देखेको देखेन है, उताबाट ठ्याक्क उतैबाट घाम आइरहेको क्या, त्यही भएर। अनि अब के भन्ने, अब एकछिन उता नाच्नुपर्ने हुन्छ, त्यसपछि त जाने होला घर होइन। म नि नाच्न जानु पर्यो। राम्रो गीत बजाउ न अलिक, पुरा फ्री स्टाइलतिर खाले मिल्ने। यस्तो तामाङ गीतहरू नबजाइकन। हामी भने हिपहप डान्सर पर्यो भनेर भन्न मिलेन। सो हामी चाहिँ अब नाचेर यताउता खाएर नाचेर अब हामी घर लागेको। रात पर्न लाग्यो नि त, घाम अस्ताइसक्यो, मैले अघि नै घाम देखाइसक्यो नि त, खतरा अस्ताइसक्यो। खोइ बस, आमा बस भरिसकेको रहेछ। अब मलाई त्यहाँ सिट नै नपाउला जस्तो छ, झन् मलाई लास्टै गाह्रो हुन्छ। के गर्ने होला अब, एकछिन अब बसमा नि यसो रमाइलो गर्दै जानु पर्ला। कस्तो राम्रो देखिरहेको छ हौ सनसाइन, वाउ।
एकदमै धेरै थकाइ लागिरहेको छ मलाई चाहिँ। अनि खै आजको पिकनिक त खासै राम्रो नै लागेन मलाई, ठिकै ठिकै लाग्यो। सो हामी त अब यता बसमा चढ्नुपर्ने हुन्छ, बसमा सिट पनि छैन। अब म त उभिएर त सक्दैन पो। त्यहाँ त्यो उयो बत्ती नबलेर हो क्या, फ्ल्यास लाइट बटन बलेको। अन्ताक्षरी खेल्दै हामी चाहिँ राति राति अब फ्ल्यास लाइट बल्दै, यताको लाइट भएन, त्यही भएर यतै फ्ल्यास लाइट बल्ने। यस्तो सुविधामा गइरहेको छ। एकदमै बबाल रमाइलो ओभर। सो हामी चाहिँ घर आइपुग्यौँ। गाडीले यता स्कुल घरसम्मै पुऱ्याएको, गाडी चाहिँ गइसक्यो। अनि हामी चाहिँ घर आइपुग्यौँ। भाइहरू अघि नै आइसकेको छ, म चाहिँ बिस्तारै आएको। अनि यो हाम्रो घर हो, यता झिलिमिली टालेको छ हाम्रो घरमा चाहिँ। उता चाहिँ चर्च छन्, यता चाहिँ हाम्रो झिलिमिली घर टालेको छ, किनकि क्रिसमस आयो नि त। सो त्यस्तै हो। सो आजको भ्लग भिडियो भनौँ होइन, ठिकै ठिकै भयो। पिकनिक पनि ठिक ठिकै रमाइलो भयो। सो त्यही यस्ता यस्तै हो होइन मेरो भिडियोमा। अब जे जस्तो भयो नि हजुरहरूले हेरिदिनु भयो होइन राम्रोसँग। अनि मेरो अरू भिडियोहरू पनि हेरिदिनु होला। अनि यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। अनि सो फ्ल्यास लाइटबाट कस्तो देखिरहेको छ होला। अनि सो अब यो समय चाहिँ अनि म कता भ्लगलाई इन्ड गर्नेछु। अनि भ्लगलाई इन्ड गरेर म चाहिँ उता चर्चमा जानुपर्ने हुन्छ। हाम्रो चाहिँ चर्चमा के छ आज, जवान सङ्गति छ। सो त्यही हो। भ्लग चाहिँ म यतिकैमा एन्ड गर्छु। अनि मेरो अर्को भ्लगहरू पनि आउनेछ, हेर्दै गर्नु होला। अनि किप सपोर्ट, माया, लभ, अनि subscribe my YouTube channel. Okay, bye. मेरो चाहिँ बाई गर्नुभन्दा अगाडि है, मेरो चाहिँ यता घाँटी लास्ट त्यो भएर क्या, के भन्छ अरे, धेरै कराएर तपाईँहरूले भ्लग हेर्न सक्नुभयो नि त होइन, के भयो भनेको त लास्टै के मेरो स्वर नै फरक भइसक्यो। अनि सो त्यही भएर यस्तै हो, भ्लग चाहिँ म अहिले चाहिँ इन्ड गर्छु। Okay, bye, keep support and love.